यसमा चाहिँ हेरेको हो यो।
के अरे सर यो?
हजुर, यिनीहरूमा चाहिँ सुक्खा हरियो घाँसलाई चाहिँ ड्राई गराउनलाई अहिले चाहिँ हाम्रो हरियो घाँसको पर्याप्तता छैन, नत्र भने हरियो घाँस पर्याप्त भयो बेला चाहिँ यो केजहरूमा चाहिँ मजासँग हालिदिन्छौँ अनि 3 दिन जतिमा सुक्छ यो। अनि त्यसलाई चाहिँ कटिङ गरेर प्याकेजिङ गरेर पनि राख्छौँ। अब ऊ भयो भने खुवाउँछौँ, अभावमा खुवाउँछौँ, त्यसरी चाहिँ गरिरहेछौँ। हो, यसो गर्दा चाहिँ पोषण नष्ट पनि हुँदैन। अब डाइरेक्ट घाममा सुक्दाखेरि चाहिँ पोषण नष्ट हुन्छ, यसो गर्दा चाहिँ पोषण नष्ट हुँदैन।
यो बाख्राको दाना उत्पादन।
यो हाम्रो घाँस स्टोर भयो है।
काटेको घाँसहरू राख्ने हो सर यो?
हजुर, यो सुक्खा घाँस स्टोर उतापट्टि भित्रपट्टि भयो, यो हरियो घाँस स्टोर यो भयो। अब यो च्याप कटर भयो, तर च्याप कटर अलिक फरक प्रकारको छ हाम्रो यो च्याप कटर चाहिँ। जस्तो अरू जेनरल च्याप कटरमा चाहिँ के हुन्छ भने यसलाई टुक्र्याउँछ मात्र, घाँसलाई टुक्र्याउँछ, तर हाम्रो यो च्याप कटरले चाहिँ घाँसलाई फुटाइदिन्छ। जस्तो यो हेर्नु होला हजुरले, यो डाँठ भयो। ल हेर्नुहोस्, अब यो हाम्रो च्याप कटरले चाहिँ सबै चिउरा बनाइदिन्छ। हेर्नुहोस्, यसलाई फुटाएर डाँठलाई टुक्र्याएर सबै। अब यो केही पनि खेर गएन, हेर्नुहोस्, यो मजासँग खान्छ, डाँठ पनि खेर गएन।
सबै डाँठ पनि खेर गएन होइन?
त्यो 1 इन्ची पाइप जत्रोसम्म डाँठ राम्रोसँग यसले
अनि अब यी घाँसहरूलाई चाहिँ के गर्छौँ भने अब यो हरियो घाँस सुक्खा घाँसलाई चाहिँ यसमा हालेर यहाँबाट हालिदिन्छौँ। पिठो अब केहीहरू टिएमआर मेसिन हो, यहाँ हालेर चाहिँ चलाइदिन्छौँ। चलाएपछि यतापट्टिबाट यहाँबाट चाहिँ निस्किन्छ। हजुर, यसले ढुटो बनाउने होइन, यसले ढुटो बनाउने होइन, यसले चाहिँ मिक्सिङ गर्ने हो। यसले चिउरा बनाउँदैन, यसले काट्ने भयो, यसले चाहिँ मिक्स गर्ने भयो। यसलाई चाहिँ यहाँबाट तान्छ माथि, यहाँ चाहिँ मिक्सिङ गरेर यताबाट फाल्छ।
मिसाउने काम मिक्सचर भयो यो घाँस मिक्सचर
हो हो। अब यहाँ अलिकति घाँस भए मैले देखाइदिन्थेँ, अब घाँस धेरै रहन्छ।
होइन भयो सर।
मैले यो चाहिँ यो खालको। हजुर, अब हामी युज गर्ने, अब अलिकति युज गर्ने भनेको अस्ति युज गर्ने भने चिसो फेरि अलिकति आयो, त्यसले गर्दा युज गर्न पाएको छैनौँ। अब तत्कालै युज गर्नु छ। बाख्रा यहाँबाट हालिदिन्छौँ, उताबाट निक्लिन्छ। यहाँ औषधि पानी हालेर अब किर्ना, उपियाँ, जुम्राहरूको लागि चाहिँ विशेष गरी डिपिङ गर्नको लागि यो गर्छौँ। यहाँ औषधि र पानी मिक्स गर्छौँ, बाख्रालाई यहाँबाट हालिदिन्छौँ, उतापट्टिबाट निस्किन्छ। त्यो खालको छ। हजुर, डुबेर नुहाएर निस्किने।
डुबेन भने चोके लाएरै
त्यो चाहिँ सबै डुबाउनु पर्यो। त्यो हुँदाखेरि के हुन्छ, टाउको एकचोटि चोप्दा केही फरक पर्दैन त्यस्तो।
डुबेन भने चोके लाएरै पनि डुबाउने हो, एउटा चोकेले घ्वाच्च पारिदिएर डुबाउने नै हो।
बिचमा आएर बोलिदिनु पर्यो।
सर हस्,
यहाँनिर अझै अलिकति
हो, ओके,
यो युट्युबमा हाल्ने भिडियो बनाउनु।
ए हस्। यो चाहिँ सिरोही र अजमेरी जातको बोका हो। अब यो ब्याडे बोका भयो, यो 29 महिनाको भयो, यो चाहिँ 25 महिनाको भयो है, 25 महिनाको भयो। यिनीहरू चाहिँ ब्याडे बोका हुन्। अब यो चाहिँ विभिन्न क्रस गरेर पनि हामी अब त्यसलाई चाहिँ कस्तो हुन्छ त, कस्तो नस्ल निक्लिन्छ भनेर हामी ट्राई गरिरहेछौँ। अब हामी आफ्नै ब्रान्डिङ पनि बनाउन खोजिरहेछौँ कि। जस्तो यो बोका हेर्नुहोस्, यो तोतापारी र जमुनापारीको क्रस हो। प्योर तोतापारीमा प्योर जमुनापारी क्रस गरेर उत्पादन गरेको हो। यो भर्खरै दाँत छाट्या छ, यो 1 वर्ष भर्खर भयो होइन। अब अहिले चाहिँ अलिकति प्रब्लम सन्चो अलिकति नभएको कारणले यो ठ्याप्ल्याक्क भएको छ होइन, खानपानको कारणले पनि यो चाहिँ त्यो भयो। अब यो सिरोही र जमुनापारीको क्रस हो होइन, प्योर सिरोहीमा प्योर जमुनापारी लगाएर उत्पादन गरेको हो। अब यो पनि भर्खरै दाँत छाट्या छ, यो 1 वर्ष भर्खरै भयो। यो चाहिँ एकदमै राम्रो छ। यो चाहिँ अजमेरी जातको बोका र जमुनापारीको बाख्रा क्रस गरेर उत्पादन गरेको हो। यो चाहिँ अहिले 9 महिना चान्चुन भएको छ यो होइन, यो एकदमै राम्रो छ है। यसरी चाहिँ हामीले फरक फरक नस्लको पनि क्रस गराएर उत्पादन गरिरहेछौँ। कस्तो हुन्छ अब प्योर बोयर र प्योर सानन पनि उत्पादन गरेका छौँ हामीले उतापट्टि है, त्यसरी चाहिँ गरेका छौँ। अब यो बोयरका भइहाले होइन, बोयरका प्योर पनि छन्, विभिन्न प्रतिशतका क्रसका पनि छन् यहाँ है। अब यिनीहरू बिक्रीका तयारी बोकाहरू हुन्, यी सबै बिक्रीका तयारी बोका हुन्। यी त्यहाँदेखि यता यो त्यो दुईटामा बाहेक अरू सबै यो बिक्रीकै तयारी बोका हुन्। अब यो सिरोही अजमेरी जोखेर बेच्छौँ सर।
सर यो के जोखेर हो सर बेच्ने? किलोको कसरी हुन्छ?
यो चाहिँ प्योर ब्रिडलाई चाहिँ हामीले 1700 रुपियाँ किलोमा बेच्छौँ सर। अजमेरी सिरोहीलाई, अजमेरी सिरोहीलाई जिउँदो हजुर।
अनि बोयर सर
बोयरलाई चाहिँ हामीले 2200 रुपियाँ किलोमा बेच्छौँ प्योरलाई।
यो कुन जाति हो सर यो?
अब यसमा फरक फरक छन्। उयो सानन जातको हो यो, उयो दुईटा सानन जातको लामो सिङ भएको त्यो सानन जातको बोका हो। यो दुध उत्पादनको लागि विशेष गरी चाहिँ राम्रो हो। अब यो र उयो तोतापारीको हो, तोतापारीको बोका हो। त्यसपछि उ त्यो सोजातको बोका हो, सोजातको बोका हो। यो गुजरी भयो होइन। त्यसपछि यो चाहिँ सिरोही र बोयरको क्रस, सिरोही र बोयर।
सिरोही, यो सिरोही।
अब हेर्नुहोस् यो सिरोहीको जस्तो कलर आयो, ज्यान अलिकति हाइटमा नि त्यो बोयरको भन्दा अलिकति हाइट पनि आयो होइन। यसरी क्रस गर्दाखेरि चाहिँ एकदमै राम्रो उत्कृष्ट हुन्छ। यो चाहिँ अब अहिले 6.5 महिनाको बोका हो यो
ए हजुर हजुर।
यो 25-30 किलो भइसक्यो।
छ, 30 किलो माथि छ यो।
30 किलो बढी।
बन्धुवा प्रणाली नै हो। अब यसमा विभिन्न क्रसै गरेर उत्पादन गरेका छौँ। यो चाहिँ अब यो चाहिँ प्योर खरी भयो है, यो प्योर खरी भयो। त्यसपछि गएर यो सिरोहीसँगको खरी र सिरोहीको क्रस हो, यो 50% को हो। उयो पनि खरी र सिरोहीको क्रस हो है, यो 50% वाला हो। अब यो बोयरकै भइहाल्यो है, उयो बोयरकै हो, ऊ त्यो अजमेरीसँगको क्रस हो, उयो बसेको अजमेरीसँगको क्रस हो है। यसरी चाहिँ विभिन्न यिनीहरू चाहिँ छन्। अब यिनीहरू पनि भइहाले, यिनीहरू सिरोहीका भइहाले होइन। यिनीहरू चाहिँ यसरी चाहिँ उत्पादन गरेका छौँ हामीले।
ल
हजुर
यो जुत्तो तलको पिसाब पनि त्यहाँबाट फेरि सञ्चित भएर कतै जाने,
को चाहिँ
तल ट्याङ्की छ हाम्रो, यहाँ तल
अनि हिँड्यो खसेको अब त्यो जुत्तोबाट छिरेर जाने हुन्छ।
जाने हुन्छ। अहिले चाहिँ हामीसँग जुत्तो धेरै भएको कारणले कलेक्सन पिसाब त्यस्तो हुँदैन। अब गर्मी टाइममा त्यो आफैमा पनि हुँदैन, तर योलाई सफा हामी गर्ने उ गरिरहेछौँ अहिले चाहिँ। अब कहिले यही हो, यो पेसामा म्यान पावरको अभाव, यी कुराहरू विभिन्न हुन्छन्, त्यसले गर्दा चाहिँ अप्ठ्यारो छ सर। ल यो ब्याडे बोका भए
यो बोयरको
हो,
बोयरको यो पनि कर्नेल हो यो?
यो कर्नेल, यो
ए कर साहब, कर साहब।
करसाब गनाउँदैन त्यस्तो, बोयरको त्यस्तो गनाउँदैन
फेरि यो पानी पनि यसमै हो दिने?
हो। पानी खाली पानी यसरी दिने हो, दाना खाली दिन्छौँ, सुक्खा पानी खाली दिन्छौँ। ल आउनु है। अब यहाँ सानानको अघि सोधिराख्नु भएको थियो, सानानको पाठी चाहिँ छैन भन्नुहुन्थ्यो।
ओ मैले हो सर
सानानको पाठी यहाँ छ है तिनवटा है हजुर।
यो साननको पाठीहरू है,
हो। अब उयो चाहिँ प्योर बोयर र प्योर सानानको हो यो।
यो दुधको लागि हुन्छ होइन सर? यो बाख्रा, यो बाख्राहरू हो कि मैले चाहिँ
हो हो,
दुधको लागि हुने बाख्राहरू है यो।
यो दुधको लागि हुने बाख्राहरू है।
जाऊँ अझै उता छौँ हामी,
ल हेर्नु त 1000 भन्दा बढी बाख्रा छ है यहाँ।
छ यता छ। अब यो चाहिँ साना पाठा पाठी राख्ने, अब त्यहाँबाट तातो न्यानो खोर भयो, त्यहाँबाट यो स्टेप भयो, अनि बिस्तारो ठुलो हुँदै जाने क्रममा हामी सिफ्ट गर्दै जान्छौँ यिनीहरूलाई।
बाख्रालाई नि यसरी बल्ब राखेर तातो दिनुपर्ने रहेछ है सर।
यो अब सानो पाठाहरूलाई चाहिँ चिसोमा चाहिँ पर्छ, तातो दिनुपर्छ।
अब यहाँ औषधिहरू सतर्क राख्ने ठाउँ रहेछ।
अब यो हेर्नुहोस्, यो सिरोहीसँगको क्रस हो होइन, यो 75% को हो, एकदमै उत्कृष्ट पाठी छ यो होइन। अहिले चाहिँ अलिकति खाना कम गरेर रहेछ, नत्र भने यो एकदमै राम्रो पाठी थियो।
सिरोहीसँगको यो राम्रो देखियो।
हो हो, हेर्नु न बडी स्ट्रक्चर
पाठीहरूलाई बेच्नुभयो भने तपाईँले पर किलो कसरी दिनुहुन्छ?
हेरी हेरी छन् सर। अब हामीसँग कुन खालको लिनुहुन्छ, हामीसँग अब यसो छ, हामीसँग बोयरको 75% लिनुहुन्छ भने 1200 रुपियाँ किलोमा दिन्छौँ हामी, 87लाई 1400, 93लाई 1600, 96लाई 1800, 100लाई 2200 रुपियाँ होइन, बोकालाई पाठीलाई 100 रुपियाँ कम हुन्छ त्यसमा है।
कुन खालको कसै कसरी छ भने?
अनि त्यसपछि अजमेरीको लिनुहुन्छ भने 100%को बोकालाई 1700 रुपियाँ, अजमेरी सिरोहीको पाठीलाई 1600 रुपियाँ। अनि क्रसको चाहिँ 1200 र 1000 रुपियाँ, 75%लाई 1200 रुपियाँ, 50%लाई 1000 रुपियाँ। अब अहिले चाहिँ हाम्रो घाँसको एकदम सर्टेजको टाइम भए भएर बाख्राहरू अलि दुब्लो देखिया छ होइन। अब बल्ल मुसुरोको भुसा आउन सुरु गर्यो, घाँस पनि पलाउन सुरु गर्यो, अब बिस्तारो फेरिन्छ। अब यिनीहरू चाहिँ अजमेरी सिरोहीका, तोतापारीका, गुजरी यिनीहरू बाख्राहरू भए, यिनीहरू चाहिँ बोयरकै भइहाले। हजुर, हेर्दाखेरि आकर्षक चाहिँ बोयर जतिको ग्रोथको हिसाबले राम्रो पनि अरू हुँदैन। छ छ छ, किन नहुनु, वेट बढी छ नि यसको। ल उठ, ल यो चाहिँ जर्नेल, जर्नेल
जर्नेल अरे ल, मन्त्री अनि कर्नेल अनि यो जर्नेल।
हजुर, यो जर्नेल कर्नेल उहाँ त्यहाँ हेर्नु भएन? ऊ यहाँ,
प्रधानमन्त्री के उता मन्त्री।
हजुर मन्त्री उता ऊ यहाँ हेर्नु भएन? यसमा छ नि त दुईटा बोका, हेर्नु भएन?
यसको सिङ के भयो सर?
हो हजुर,
सिङ
गहुँको ढुटुहरू हामी छुट्टै खुवाउँदैनौँ, हामी दाना बनाएरै खुवाउने हो सर। खुवाउँछ खुवाउँछ।
सबैलाई सबैभन्दा ठिक गहुँको ठिक कि पराल ठिक कि
परालभन्दा गहुँ सबभन्दा ठिक मुसुरो, त्यसपछि गहुँ। मुसुरो सुक्खा भएर केही हुँदैन, त्यसलाई तपाईँले पखालेर दिनु सक्नुभयो भने पनि भयो, डाइरेक्ट दिएर पानी नि खान्छ, केही फरक पर्दैन। मुसुरोमा पोषण धेरै हुन्छ क्या है। त्यसले गर्दा फर्स्ट भनेको मुसुरो, सेकेन्ड भनेको गहुँ। पराल त खुवाउनुहोस् भन्दिनँ म, रिकमेन्ड गर्दिनँ। हजुर, यो 4.5 वर्षको भयो।
लु त्यही भएर मुसुरी ल्याउने भने मैले।
4.5 वर्षको।
ल हेर्नुहोस्, अब यो भर्खर जन्म्या पाठा, यो उसको क्रस हो, अजमेरीको क्रस हो। हेर्नुहोस्,
यो आजै जन्मेको सर?
अहिले भर्खरै जन्मेर पहिलोचोटि दुध खुवाउँदै गरे।
ल भर्खरै जन्मेको रहेछ बाख्राको पाठा है। हेर्नु त, एउटा सिमलथली एग्रो फर्म बाख्राको फर्म हेरियो, यहाँ 1000 भन्दा बढी बाख्रा रहेछ। यति ठुलो फर्महरू एकदम आधुनिक तरिकाले बारेको हेरियो है हामीले आज अहिले चाहिँ। म्याडम हजुरलाई कस्तो लाग्यो बाख्रा फर्म भनिदिनु ल।
मलाई चाहिँ एकदम राम्रो अनि खुसी पनि लाग्यो। मलाई पनि भविष्यमा यस्तै कार्यक्रम गर्ने चाहना राख्दै म खुसी हुँदै आइरहेको छु।
बाख्रा पाल्ने सोचमा आउनु?
हजुर, म बाख्रा पाल्ने सोचमा छु, किनभने अहिले त पालेको छैन सर।
अहिले त पाल्नु भएन।
मैले बाख्रा पालेको अब अहिले चाहिँ तरकारी खेतीमा म अग्रसर भइरहेको छु, मौरीमा पनि राम्रै बाख्रा। त्यस कारणले अहिले यो फर्म देखेपछि मैले बाख्रा पाल्ने सुरमा एकदम उत्सुकता लागिराखेको छ कि मलाई जाँगर आइराखेको छ। म पनि एउटा सक्षम थरी थरीका बाख्राहरूको नाम पनि राम्रो।
थरी थरीको बाख्रा होइन? हजुरहरूले पनि पाल्ने हो कि बाख्रा? अब ल अरे यही बाख्रा पाल्नुपर्छ है सर लग्छ।
अब तालिमको नि व्यवस्था यहीँ।